नमस्कार, स्वागत छ तपाईहरुलाई आजको बसाइमा। म प्रस्तुता प्रकाश वाग्ले प्रभाकरको। आजको बसाइमा वाचन गरिने कथाको शीर्षक रहेको छ मृत्यु मार्ग। यो कथा सिर्जना गर्नुभएको छ राजु अधिकारीजीले र यो कथा मैले setoparty.com बाट साभार गरेको हुँ। यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिनेछु, जहाँ क्लिक गरेर हजुरहरूले पढ्न पनि सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गरेका कथाहरू हजुरहरूले सजिलैसँग सुन्न सक्नुहुनेछ। कथा अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब लागौँ कथा वाचनतर्फ। प्लेनले त्रिभुवन विमानस्थलको रनवे टेकेपछि ओर्लेपछि अब बाँच्यो भनेर ऊ ढुक्क भयो। उसलाई मृत्युदेखि निकै डर लाग्थ्यो, सामान्य मानिसलाई भन्दा बढी। अझै उमेर थियो, आफ्नो खाने लाउने इच्छा पुरा गरेको थिएन, श्रीमतीको रहर पुरा गरेको थिएन, बाबुआमाप्रतिको कर्तव्य पुरा गरेको थिएन, छोरीलाई हुर्काउनु थियो, त्यसैले उसलाई बाँच्नु थियो। त्यही बाँच्ने रहर पुरा गर्न ऊ आफ्ना खेतहरू बाँझै छोडेर खाँडीका मरुभूमिलाई पसिनाले सिंचित गर्न हिँडेको थियो। नेपालमा पनि जीवन नचलेको त होइन, चलेकै थियो, तर कस्तो चल्ने कस्तो चलाउने मानिसहरूको सोचाइमा निर्भर गर्ने कुरा हो। नेपालको जीवनले उसलाई सन्तुष्टि दिएन। एमए पास गरेपछि पनि भने जस्तो जागिर नपाएपछि ऊ विरक्तिएको थियो। प्राथमिक विद्यालयमा समेत सरकारी जागिर हुन नपाएपछि उसले बोर्डिङमा पढाउन सुरु गरेको थियो। तर बोर्डिङमा पढाएर पाएको तलब हात्तीको मुखमा जिरा पनि हुँदैन थियो। उसलाई आफ्नो लागि स्मार्टफोन र मोटरसाइकल किन्न थियो, श्रीमतीको रानी हारको रहर पुरा गर्नु थियो र छोरीलाई बोर्डिङमा पढाउनु थियो। ती सपना साकार पार्न उसलाई पनि नेपाल छोड्नै पर्ने भयो। उसलाई जान मन त पटक्कै थिएन, कारण उही थियो, मृत्युको डर। जाँदा आकाशमा आउँदा बाकसमा भइन्छ कि भन्ने कथन कल्पनामा मात्र होइन, धेरैका लागि वास्तविकता भइसकेको थियो। तर नगई पनि उपाय थिएन। विदेश जाँदा उसलाई फर्की आउने केही ठेगान नभएको युद्धमा जान लागेको सिपाहीको जस्तो अनुभव भएको थियो। मन अमिलो पारेर आफ्ना पीडा मनमा नै गाँठो पारेर उसले देश छोड्यो। 40 डिग्रीको तातो मरुभूमिलाई उसले आफ्नो पसिनाले सिंचित गर्दै त्यहाँ मरुधान्य निर्माण गर्यो। ज्यानको बाजी लगाएर काम गर्नुपर्दा कतै घर फर्कन नपाउँदै मरिहाल्छु कि भन्ने डर उसलाई लागिरहन्थ्यो। त्रासमै उसको 3 वर्ष बित्यो, तर ऊ मरेन। अन्त्यमा घर फर्किने दिन पनि आयो। घर फर्कनुभन्दा अगाडि आफ्नो लागि एउटा नयाँ मोबाइल किन्यो अनि छोरीलाई एउटा नयाँ ल्यापटप, बाँकी सामान काठमाडौँमा किन्ने योजना बनाएर प्लेनमा बस्यो। घर पुगेको सपना बुन्दै प्लेनमा बस्दा उसलाई फेरि डर लागेको थियो, तर प्लेन खसेन। त्रिभुवन विमानस्थलको रनवेमा प्लेन रोकिएपछि ऊ फेरि बाँच्यो। लामो सास फेर्यो। भन्सारमा सामान जाँच भयो। यो कम्प्युटरको राजस्व बुझाउनुपर्छ, त्यहाँका कर्मचारीले भने। एउटा ल्यापटप त ल्याउन पाइने होइन र सर? उसले आफूले सुनेको कुरा बतायो। पुरानो भए पाइन्छ, तपाईँको त नयाँ हो, राजस्व बुझाउनुपर्छ, कर्मचारीले भने। यसो मिलाइदिनुहोस् न सर, हजुरहरूले नेताहरूको चाहिँ सुन तस्करी गर्दा पनि नदेख्ने, हामीले ल्याएको एउटा ल्यापटप पनि देख्ने, उसले आफ्नो रिस पोख्यो। धेरै कुरा नगर्नुहोस्, हामीलाई आफ्नो काम गर्न दिनुहोस्। राजस्व तिर्ने मन छैन भने तपाईँको ल्यापटप जफत हुन्छ, कर्मचारीले टाउको उठाएर आफ्ना तिखा नजरले उसको मुटु नै छेड्ने गरी हेरेर हप्काउँदै भने। कर्मचारीसँग तर्क गर्नु उसले ठिक देखेन। न्यु खोज्दा मोबाइलको राजस्व पनि तिराउलान् भनेर ऊ डरायो। अहिले मसँग नेपाली पैसा छैन त सर, कसरी तिर्ने? उसले बहाना बनायो। त्यो मेरो सरकारको विषय होइन, विदेशी मुद्रा सटै काउन्टरमा गएर साट्नुहोस्, होइन भने ल्यापटप यहीँ छोडेर जानुहोस्, अर्को दिन आएर राजस्व तिरेर लान सक्नुहुन्छ। उसको केही उपाय लागेन। एकछिन मनमा नै मुरमुराएर राजस्व तिर्न लाइन लाग्यो। ऊ जस्तै खाँडीबाट फर्केकाहरू कोही टिभीको, कोही मोबाइलको, कोही कम्प्युटरको कर तिर्न लाइन लागेका थिए। लाइनमा पर्खँदा उसले सोच्यो, यो देश यस्तै राजस्वले त चलेको छ, नत्र सरकारको खर्च कहाँबाट आउने, केले विकास गर्ने, केले बाटो बनाउने? बाहिरबाट देख्नेले जस्तो देखे पनि ऊ त एमए पास गरेको मान्छे हो, धेरै थाहा नभए पनि देश कसरी चल्छ, नागरिकको दायित्व के हो भन्ने कुरा उसलाई थाहा थियो। ऊ जस्तो पढे लेखेको मान्छेलाई राजस्व ठगी गर्न खोज्छन् भने अरूले झन् के गर्लान्? व्यापारीले राजस्व ठगी गर्छन् भने उसलाई थाहा नभएको होइन, तर ऊ त व्यापारी होइन नि। अरूले बदमासी गरे भन्दैमा आफूले गर्नु भएन नि। अरूले जे गरे पनि एउटा असल नागरिकको हैसियतले आफ्नो दायित्व पुरा गर्नुपर्छ। यस्तै सोचले उसको रिस बिस्तारै मर्यो। खुरुक्क राजस्व बुझायो अनि प्लास्टिकले बेरेर डोरीले बाँधेको 30 किलो वजनको सुटकेस भने अर्को सानो गुडाउन मिल्ने सुटकेस डोराउँदै ऊ बाहिर निस्क्यो। साँझ 7 बजे एयरपोर्टमा निस्केपछि ट्याक्सीमा बस पार्क गएर होटेलमा बस्यो। घरमा फोन गर्यो। घरमा सबैलाई खुसी बाँड्यो, सबैलाई खुसी बनायो, आफू पनि खुसी भयो। मलिना श्रीमतीले काठमाडौँ जाने बहाना खोजिन्। पर्दैन, भोलिको नाइटमा गइहाल्छु। किन नाइट कुट्नु पर्यो त? डेमा आयो हुन्न? दिउँसो तिम्रो लागि रानी हार किन्नु छ। श्रीमती मक्ख परिन्। अर्को दिन बिहानै बस पार्क गएर रात्रि बसको राम्रो सिटको टिकट किनेर होटेलमै सामान राख्न भनेर किनमेलको लागि निस्कियो। श्रीमतीलाई रानी हार, आमालाई पस्मिनाको ओढ्ना र बालाई एक हाते एफएम रेडियो किन्यो। मोटरसाइकलको सोरुममा पुगेर आफूलाई मन परेको र आफूले किन्न सक्ने मूल्यको एउटा मोटरसाइकल पनि हेऱ्यो। घर पुग्न साथ ठ्याक्कै त्यस्तै मोटरसाइकल किन्ने योजना बनाएर त्यहाँबाट निस्क्यो। साँझ पुगेर होटेलमा सामान निकालेर बसमा गएर बस्यो। काठमाडौँबाट बस चढेर घर फर्कन उसलाई निकै रमाइलो लाग्थ्यो। साँझको काठमाडौँको चिसो चिसो मौसम, धुलोको कुहिरोमा पश्चिम आकाशमा देखिने मधुरो सूर्य अनि काठमाडौँ छोड्ने यात्रुहरू र ती यात्रुहरूलाई गन्तव्यमा पुर्याउने गाडीहरूको लहर। झ्यालतिरको सिटमा बसेर बाहिरको गौँथुली साँझमा बाहिरको चलपल हेर्दा उसको मन निकै रोमाञ्चित हुन्थ्यो। त्यो रोमाञ्चक वातावरणमा घर फर्कने खुसी थपिँदा उसको मन पुलङ्कित भयो। 3 वर्षपछि घर जाने खुसीमा उसको मन त्यसै त्यसै हावाको शिरशिरमा नाचिरहेको थियो। बसमा उसले सोच्यो, अब त मरे पनि विदेश जान्न। खाडीमा जति गरेको दुःख आफ्नै देशमा गरे त्यहाँको जतिको कमाइ त नेपालमा पनि हुन्छ। उसले अरूहरूले गरेको पनि देखेको थियो, सुनेको थियो। कसैले कालिज पालेका छन्, कसैले ड्रागन फ्रुट, कसैले स्ट्रबेरी, कसैले टर्की लगाएर मनग्गे पैसा कमाइरहेका थिए। आफ्नै व्यवसाय गर्न अलिकति पैसा पनि जम्मा भएको थियो। त्यहीँबाट सानै भए पनि आफ्नै व्यवसाय सुरु गर्ने उसले विचार गर्यो। मनमा नै आफ्नो व्यवसायले सफलता पाएको, मनग्गे पैसा कमाएको, अरूलाई रोजगार दिएको, खाडी जाँदा समाजमा गुमाएको इज्जत पुनः फर्किएको कल्पनामा डुबेर मनमा नै मुसुक्क हाँस्यो। पानी, कुरकुरे र पत्रिका बेच्नेहरू बसमा चढेर कराउन थालेपछि उसको एकाग्रता भङ्ग भयो। 5 बजेको बस भने पनि कलङ्कीबाट बस छोड्दा 7 बजिसकेको थियो। तर उसलाई सिकायत थिएन, उसलाई हतार थिएन। बिहान घामको पहिलो झुल्कासँगै घरमा प्रफुल्ल मनसहित बा, आमा, श्रीमती र छोरीलाई देख्न पाए। उसलाई रातभरि जति ढिलो भए पनि मतलब थिएन। नारायणगढमा खाना खाएपछि सिटमा गएर रुमालले अनुहार छोपेर फोल्डिङ सिटमा ऊ आराम हुने गरी सुत्यो। गाडी चलेपछि ऊ एकैछिनमा निदायो। कतिपटक बाटोको खाल्टाखुल्टीमा गाडी पस्दा टाउको बसको भित्तामा ठोकिन्थ्यो अनि अलिकति बिउजुन्थ्यो अनि फेरि सुत्थ्यो। एकपटक टाउको अलि बेसरी नै ठोकियो, दुख्यो पनि, ऐया भन्यो अनि सुत्यो। त्यसपछि सुतेपछि चाहिँ ऊ फेरि बिउजेन। अचम्मको कोलाहल सुनेपछि घर आइपुग्यो होला भनेर सुन्दर सपना बोकेर आँखा खोलेको ऊ कहिल्यै नदेखेको अचम्म दृश्य देखेर तर्सियो। त्यहाँ कोलाहल मात्र थिएन, रुवाबासी र पीडाले भरिएको चित्कार थियो। अग्लो पहाडको फेदीमा कुनै खोलाको किनारा जस्तो देखिने यो ठाउँ कहाँ हो कहाँ भन्ने उसलाई यकिन भएन। सरस्वती चारै दिशामा नजर लगायो। खोलाको दुवै किनारामा बडेमानका पहाडहरू उभिएका थिए। ती पहाडहरू चिरेर खोलाले आफ्नै मार्ग बनाएको थियो। खोलामाथि नागबेली सडक थियो। अचानक आफ्नो गाडी दुईजना अपरिचित मानिसहरू उभिएको देखेपछि ऊ झस्कियो। ती मानिसहरू अलि अर्कै थिए। उनीहरूको शारीरिक आकृति पनि भिन्न थियो, पहिरन पनि भिन्न थियो, मुखाकृति भयङ्कर थियो। उनीहरू भएका प्रतिबिम्ब जस्ता देखिन्थे। उसले त्यस्ता मानिसहरू पहिले कहिल्यै देखेको थिएन। तर पनि उसले अलिकति आँट जुटाएर आफू कहाँ छु भनेर सोध्ने विचार गर्यो। यो मृत्यु मार्ग हो मनुष्य? उसको प्रश्नमा उनीहरू मध्येको एकजनाले उत्तर दियो।
उनीहरूको उत्तरले ऊ झन् अलमलमा पर्यो। मृत्यु मार्ग कहाँ हो यो? के हो मृत्यु मार्ग भनेको? उसले फेरि सोध्यो। मर्त्यलोकमा अवस्थित नेपाल देशका सबै मार्गहरूलाई हामीले मृत्यु मार्ग भन्ने गरेका छौँ मनुष्य। तिमी तिनै मृत्यु मार्गहरूमध्ये एउटा मार्गमा छौ। उनीहरूको अचम्म सम्बोधन र लव सुनेर ऊ झस्कियो। कतै ऊ साँच्चै मर्यो कि? तर सम्हालियो। के भनेको मैले बुझेन, म कहाँ छु? ऊ हडबडाउँदै सोध्यो। तिमी मर्त्यलोकको नेपाल देशको एउटा मृत्यु मार्गमा छौ। हामी तिमीलाई लिन आएका यमदूतहरू हौँ। अब तुरुन्तै तिमी हामीसँग मृत्युलोक जाँदैछौ। उनीहरूले आफ्नो उत्तर दोहोऱ्याए। यमदूत शब्दले उसको हंस उड्यो। कापेको स्वरमा उसले सोध्यो, म मरिसकेर? हो मनुष्य, तिमी मरिसक्यौ। हामी तिमीलाई लिन आएका हौँ। आफू कसरी मरे भन्नेमा उसलाई सोध्नुपर्ने आवश्यकता थिएन। ऊ चढेको बस पल्टेर आफू मरेको भन्ने उसलाई निश्चित थियो। नेपालका सडकहरूमा गाडी पल्टेर मानिस मर्ने या गाडीले हानेर पैदल यात्री मर्ने कुरा आकस्मिक नभएर नियमित भइसकेको थियो। सडक दुर्घटनामा नेपालमा मान्छे नमरेको दिन हुँदैन थियो। तर उसले आफू पनि सडकमै मरिएला भन्ने कहिल्यै सोचेको थिएन। 3 वर्ष मृत्युकुण्ड जस्तो खाँडीबाट बचेर आएको, प्लेनबाट पनि बचेर आएको आफू बस पल्टेर मरे भन्ने तथ्य स्वीकार्न उसलाई गाह्रो भइरहेको थियो। यो सबै सपना भइदियोस् भन्ने उसले चाहेको थियो, तर उसले सोचेर नहुने, उसले चाहेर रोक्न नसक्ने दुर्घटना घटिसकेको थियो। म मर्न चाहन्न, कृपया मलाई बचाउनुहोस्, उसले हात जोडेर रुँदै याचना गर्यो। यो हामीले रोक्न सक्ने कुरा होइन मनुष्य। यो कुरा तिमीले तिम्रो देशका मृत्युमार्ग निर्माण गर्नेहरूलाई भन्नु पर्थ्यो। उनीहरूले इमान्दारितापूर्वक काम गरेको भए, गुणस्तर सडक बनाएको भए दुर्घटना नहुन सक्थ्यो। तिमी सायद नमर्न पनि सक्थ्यौ, तर अब ढिलो भइसकेको छ। हामीले केही गर्न सक्दैनौँ। हजुरहरू त भगवान हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। मलाई धेरै काम गर्नु छ। म भर्खर जिन्दगी जिउन सुरु गर्दैछु। मेरो परिवार ममा आश्रित छ। कृपया जे गरेर हुन्छ मलाई जीवनदान दिनुहोस्। हजुरहरूले अरूले जे भन्नुहुन्छ म मान्न तयार छु, उसले बिन्ती गर्यो। तर यमदूतहरूले मानेनन्। उनीहरू नियमबाट बाँधिएका थिए। उसले फेरि एकपटक नजर घुमायो। उसले आफ्ना नजर मधुरो गर्दै गइरहेको महसुस गर्यो। अघिल्लो साँझ आफू चढेको बस कचाकुचुक भएर खोलाको बगरमा लडेको थियो। मानिसहरूको लास निकाल्दै थिए। ती लासहरूमा टाउकोमा चोट लागेको उसको रक्ताम्य लास पनि थियो। उसले घर सम्झ्यो, आमा बुवा सम्झ्यो, श्रीमती सम्झ्यो, छोरी सम्झ्यो, उनीहरूलाई भनेर किनेर ल्याएका सामान सम्झ्यो। आफ्नो सुटकेस हेऱ्यो। प्लास्टिकले बेरेको त्यो सुटकेस बगरमा पल्टिरहेको थियो। उठाउन खोज्यो तर सकेन। ऊ पक्का न छोडेर रोयो। यमदूतहरूलाई अनुनय विनय गर्यो। उनीहरूको अगाडि हात जोडेर घुँडा टेकेर बिन्ती गर्यो, तर उनीहरूले केही सुनेनन्। ल हिँड अब मनुष्य, यमदूतले उसलाई भन्यो। त्यसै बिचमा अलि पर आकाशबाट ठुलो आवाज आयो। उसले आवाज आएतिर नजर लगायो। एउटा हेलिकप्टर दुर्घटनास्थलतिर आउँदै थियो। उसले हेऱ्यो। हेलिकप्टर उसकै नजिकै आयो अनि समतल स्थानमा खोजेर बालुवाको धुलो उडाउँदै थपक्क बस्यो। हेलिकप्टरबाट सुकिला यातायात मन्त्री निस्किए। उनका पछि पछि सुरक्षा गार्ड र अरू सहयोगीहरू निस्किए। मन्त्री आउने थाहा पाएर जम्मा भएका कार्यकर्ता र दुर्घटना भएपछि जम्मा भएका जनता र सुरक्षाकर्मीहरू मन्त्रीलाई नमस्कार गर्न लाइन लागे। मन्त्रीले सुरक्षाकर्मीसँग दुर्घटनास्थलको जानकारी लिए। पत्रकारहरूले फोटो खिचे। टिभीमा दुर्घटनाभन्दा मन्त्री त्यहाँ पुगेको समाचारले प्राथमिकता पायो। सुरक्षाकर्मीहरूलाई उद्धार कार्यमा कुनै कसर नराख्ने निर्देशन दिएर उनी हेलिकप्टरमा फर्के। उनको फोन बज्यो। बाटो बनाउने ठेकदारको फोन थियो। नाम देख्ने बित्तिकै उनले एकै घन्टीमा फोन उठाए। 6 महिना पनि नटेक्ने के बाटो बनाउनु भयो तपाईँले? अलिकति त लोकको गाल पनि छल्नुपर्छ नि। गल्ती भयो हजुर, अब यस्तो हुँदैन, ठेकदारले भने। बाटो भाँसिया छ, दुवैतिर गाडी लाम लागेका छन्। मलाई अरू कुरा थाहा छैन। यो काम तुरुन्त गर्नुहोस्, अहिले नै सुरु गर्नुहोस्। ढिलोमा आज साँझसम्म दोहोरो आवागमन सुरु भइसक्नुपर्छ। अरू बाँकी काम त्यसपछि गर्दै गर्नुहोला, मन्त्रीले आदेशको लवजमा भने। हुन्छ हजुर, कति बजेट राखौँ? 25, ठेकदारले बुझिहाल्यो। हजुरकोमा? ठेकदारले सोध्यो। 10। हस् हजुर, उनले फोन राखे।
हेलिकप्टर ठूलो आवाज निकालेर धुलो उडाउँदै आकाशतिर लाग्यो। उसले मन्त्रीको हेलिकप्टर उडेको धेरै बेर हेरिरह्यो। एकछिनमा हेलिकप्टर टाढिँदै गयो र आकाशमा बिलायो। भर्खरै वाचन गरिएको कथाको शीर्षक रहेको थियो मृत्यु मार्ग। यो कथा सिर्जना गर्नुभएको थियो राजु अधिकारीजीले र यो कथा मैले setopati.comबाट साभार गरेको थिएँ। कथा कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला, ताकि मैले अपलोड गरेको कथाहरू हजुरहरूले सजिलैसँग सुन्न सक्नुहुनेछ। आजको बसाइमा यति नै। अर्को बसाइमा फेरि यस्तै कथा लिएर उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट बिदा चाहन्छु। हजुरहरूको पल सुखद रहोस्। नमस्कार।